मत्ती अध्याय 14। बप्तिस्मा दिने यूहन्नाको मृत्यु। त्यसबेला गालील प्रदेशका शासक हेरोदले येशूको कृति सुने। तिनले आफ्ना भारदारहरूलाई भने, उनी बप्तिस्मा दिने यूहन्ना हुन्। उनी मृतकबाट जीवित भएका छन्, यसैकारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेछन्। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए, "तपाईँले तिनलाई पत्नीको रूपमा राख्नु उचित हुँदैन।" यसैकारण हेरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे। तर जब हेरोदको जन्म आयो, तब हेरोदियासकी छोरीले तिनका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्यायो। यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भनी, "बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्।" तब राजा शोकित भए तापनि आफ्नो शपथ र अतिथिहरूको कारण तिनले यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए। अनि उनको शिर थालमा ल्याई त्यस ठिटीलाई दियो। त्यसले त्यो आफ्नी आमा कहाँ ल्यायो। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृतक शरीर लगेर गाडे। अनि तिनीहरूले गएर येशूलाई खबर दिए। येशूले 5000लाई खुवाउनु भएको। जब येशू यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठूलो भिडलाई देखी उहाँले तिनीहरूलाई ठिट्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, "यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो। भिडहरूलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्।" तर येशूले तिनीहरूलाई भन्नुभयो, "तिनीहरूलाई जान आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ।" तिनीहरूले उहाँलाई भने, "यहाँ हामीसित पाँच रोटी र दुई माछा मात्र छन्।" तब उहाँले भन्नुभयो, "ती म कहाँ ल्याऊ।" उहाँले भिडलाई घाँसमा बस्न आज्ञा दिनुभयो र ती पाँच रोटी र दुई माछा ल्याई र स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबै खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। येशू पानीमाथि हिँड्नुभएको। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यही बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे, तब डराए। तिनीहरूले भने, "यो त भूत हो," र तिनीहरू डराएर चिच्याए। तर येशू झट्टै तिनीहरूलाई यसो भन्नुभयो, "साहस गर, म नै हुँ, नडराओ।" पत्रुसले उहाँलाई भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" उहाँले भन्नुभयो, "आऊ।" पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे।
तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्ने लागे, तब तिनले चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?" जब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, "साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।" पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वारिपारिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए, तिनीहरू निको भए।